म त बिना अधुरी हुन्छु। बसन्त बिना यो केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
हेलो,
ढोका खोल्नु न, म बाहिर छु।
बाहिर? कहाँ?
पिँढीमा।
यति राति कहाँबाट आएकी?
भित्र जाउँ भन्नुहुन्न?
हिँड न। यो के हो? के गरेर आयो तिमी? के हो तिमीलाई? सबै ठिक त छ नि? यति राति तिमी कसरी आइपुग्यौ?
सम्झनाको लोग्ने पिचास रहेछ। ममाथि त्यसले हातपात गर्न खोज्यो, अनि मैले नि आफ्नो ज्यान जोगाउन यही खुकुरीले त्यसलाई हानेर भागेँ।
अनि यति हुँदासम्म मलाई फोन गरेर बोलाउनु पर्थेन? म त्यसको छाला काट्थेँ।
त्यहाँबाट ज्यान जोगाएर भाग्नु कि तपाईँलाई फोन गर्नतिर लाग्नु? त्यही पनि तपाईँलाई बोलाएर के नै हुन्थ्यो र? यति राति त्यहाँ गएर झगडा गरेर के फाइदा?
अनि त्यसलाई त्यसै छोड्ने त?
भए छोडिदिनु, त्यसले मलाई केही असर गरेको छैन। मैले आफ्नो सुरक्षा गरेँ। राक्षसै भए पनि त्यो मेरो साथीको लोग्ने हो। आजसम्म उसले केही नगरी बसेकी रहेछ। म जान्ने भएर बेकारमा किन झमेलामा फस्छु?
त्यहाँबाट तिमी भागेपछि मलाई फोन गरेको भए म लिन आउँथेँ त।
तपाईँलाई बोलाउने हिम्मतै गर्न सकिनँ। कसरी कसरी कुद्दा कुद्दै यहाँसम्म आएछु। यहाँ आएपछि एकचोटि तपाईँलाई भेट्न मन लाग्यो, तपाईँलाई देख्न मन लागेर फोन गरेँ कि।
मान्छे त तिमी साहसीले हो, यस्तो राति त्यहाँबाट एक्लै आउन सक्ने।
मान्छेलाई परेपछि जे पनि गर्नु पर्दो रहेछ। अरू बेला रात परेपछि आफ्नै घरको आँगनमा निस्किन डर लाग्थ्यो, तर आज परी आएपछि कहाँबाट यहाँसम्म आएँ।
निकै थाकेर आएकी होली, अब सुत, भोलि बिहान कुरा गरौँला। तिमी खाटमै सुत, म तल सुत्छु। सुत न,
तपाईँ सुत्नु न।
मेरो आधा निन्द्रा त पुगिसक्यो। तिमी पहिला सुत अनि मात्र सुत्छु।
बसन्त, बसन्त, के भयो तँलाई? किन भुइँमा सुतेको?
सिर्जना सुतेकी थिए खाटमा, खोइ कहाँ गई त्यो?
कहाँबाट आउँछ सिर्जना यहाँ? तँलाई भुइँमा सुत्ने बानी लागेछ।
बानी लागेको होइन, हिजो म खाटमै सुतेको थिएँ। मध्यरातमा सिर्जना यहाँ आएकी थिए, अनि उसलाई खाटमा सुताएर म तल सुतेको हुँ।
तँलाई पनि मलाई जस्तै हुन लागेछ। एकचोटि अस्पताल गएर जजा, बिरामी छस् कि जस्तो लाग्यो।
के बिरामी? ठिक छु म, केही पनि भएको छैन।
आफूलाई ठिक छु जस्तो लाग्छ, आफ्नो हरकत आफैलाई याद हुँदैन। अरूले भनेको कुरामा विश्वास पनि लाग्दैन, जस्तो अहिले तँलाई भएको छ। सिर्जना तेरो कल्पनामा आएकी थियो होला, तर तँलाई ऊ साँच्चीकै आएको भन्ने भ्रम छ।
मेरो विश्वास गर, ऊ आएकी हो।
आएकी भए खोइ त अहिले कहाँ गई?
त्यही त, कहाँ गई?
मलाई पनि तेरो बिहे हुने ताका यस्तै भएको थियो। त बारम्बार मेरो अगाडि आउँथिस्, मसँग कुरा गर्थिस्, अनि एकैछिनमा हराउँथिस्। मलाई विश्वासै लाग्ने थिएन त आएको थिएनस् भनेर। मैले होसै गुमाउन थालेकी थिएँ। पछि बिस्तारै आफैलाई सम्हालेँ। अहिले ठिक छु। तँलाई पनि त्यही भएको हो।
तैँले मेरो विश्वास किन नगरे कि? पख, तँलाई म प्रमाण देखाउँछु। उसले मलाई फोन गरेर बाहिर बोलाएकी थिए।
खोइ कहाँ छ?
मैले भनेको मान्न। तँलाई भ्रम भएको हो के?
तँ भित्र कसरी आइस? ढोका खुल्लै थियो होइन?
अँ, ढोका त खुल्लै थियो।
अनि ऊ बिहानै निस्केकी भएर ढोका खुल्लै भएको हो, नत्र आफै कसरी खुल्यो?
त्यो त तँ राति बाहिर उसलाई लिन गएको थिएँ भनिस् नि, त्यही बेला खोलिस् अनि पछि ढोका लगाउनै बिर्सिस्।
तैँले त मलाई होसै गुमाएको भनेर प्रमाणित गर्न लागिस्, तर ऊ यहाँ आएकी थिए भनेर म कसरी प्रमाणित गरौँ? पक, म उसलाई नै फोन गरेर सोध्छु।
हेलो,
कहाँ छौ तिमी?
म घरमा,
घरमा? मतलब कहाँको घरमा?
मेरो माइती घर।
तिमी हिजो राति मसँग आएकी थियौ होइन र? कसरी पुग्यौ माइत?
कसले भन्यो म तपाईँसँग आएकी थिएँ भनेर? म कतै आएकी छैन।
अनि हिजो सम्झनाको बुढासँग झगडा गरेर रात रात भागेर आएको भनेर मलाई कहानी सुनाएको कसले त उसो भयो?
सपना देख्नुभयो होला तपाईँले। म त्यहाँ आएकै छैन। बरु भर्खरै सम्झनाकोबाट माइतीमा आइपुगेँ।
झुट नबोल, तिमी हिजो राति यहाँ आएकै हो। सम्झनाको बुढाले हातपात गर्न खोज्यो अनि मैले खुकुरी अझै यहीँ हुनुपर्छ, खुकुरी पनि छैन। मलाई के भयो?
तपाईँलाई आराम पुगेन जस्तो छ, आफ्नो ख्याल गर्नु। कहिलेकाहीँ धेरै सोचेर पनि यस्तो हुन्छ। अहिले राखेँ है। म त गलत ठाउँमा पो आएछु। आखिर किन आएँ म? कसलाई आफ्नो सोचेर आएँ? ऊ न हिजो मेरो थियो, न आज छ, न भोलि नै हुनेछ। म पनि कति पागल छु भने नि, मैले उसलाई माया गरेँ भन्दैमा उसले पनि मलाई माया गर्छ भन्ने भ्रममा पर्छु। यिनीहरूलाई कति हतार भएको रहेछ मलाई यो घरबाट पन्छाउनु। हाम्रो बिहेको फोटो हटाएर उनीहरूले आफ्नो फोटो फेर्न भ्याइसकेछन्। म यहाँ आएको कसैलाई थाहा नहोस्, बसन्त पनि भ्रममा परोस्।
छोरी, तँ यति बिहानै कसरी आइपुगिस्?
स्कुल जान भ्याउने गरेर बिहानै पठाउनु भयो ज्वाइँले।
यस्तो केटाकेटी काम पनि गर्ने हो? एक दुई दिन स्कुल बिग्रेर के हुन्थ्यो? यसरी हतारिएर आउनै पर्दैन थियो।
तपाईँले मलाई जबरजस्ती पठाउनु भयो, उता तपाईँको ज्वाइँ बेकारमा मसँग रिसाउनु भयो। मैले नआउनु भनेको थिएँ, आमालाई त्यति धेरै चोटै लागेको छैन। तिमी बुहारी मात्रै होइनौ, स्कुल पढाउने टिचर पनि हौ। तिमी एक दिन स्कुल नजाँदा पढ्न आएका विद्यार्थीले पढ्न पाउँदैनन्, यति ठुलो जिम्मेवारी छोडेर किन हतारिएर आएकी भनेर झपार्नुभयो। अनि बिहानै तिमी जाऊ, म यहाँ सम्हाल्छु, यताको पिर नगर भनेर पठाउनु भयो।
लौ त लौ, म त के भनौँ, तिमीहरूको सल्लाह जे छ त्यही गर। अब मेरो भन्दा पनि ज्वाइँको आदेश पालना गर्नु तेरो कर्तव्य हो। जा चिया बना, मेरो गोठतिर काम छ, म गोठको काम सक्छु।
लिनु दाइ।
तिमीलाई मेरो नाम थाहा छैन?
थाहा छ।
अनि नामले बोलाउ न।
सन्तोष दाइ भन्नु?
होइन, सन्तोष मात्रै भन।
के भन्न सिकाउँदैछस् हँ सन्तोष?
केही होइन, जुनालाई मेरो नाम थाहा छ कि नै भनेर सोधेको।
नाम किन थाहा हुनु पर्यो त, काम थाहा भएपछि।
त्यो पनि हो। ल अहिले म गएँ है भाउजू।
बस न, चिया खाएर जालास। जुना, जा त चिया बनाएर ले।
होइन, अहिले मलाई अलि हतार छ, म गइहाल्छु।
तँसँग कुरा गर्नु छ के, एकछिन बस न। जुना जा बस। अनि कुरा गरिस् त बसन्तसँग?
गर्नै पाएको छैन, बसन्त दाईसँग भेटै भएको छैन। बरु हजुरबाहरूसँग कुरा गरेको थिएँ।
अनि के भन्नुभयो त?
उहाँहरू खुसी हुनुभयो। तैँले चिन्ता नगर, निर्मलासँग हामी आफै कुरा गरौँला भन्दै हुनुहुन्थ्यो।
ए राम्रो भएछ। खासमा यसलाई माग्न केटाहरू आएको आए छन्। आफ्नो नजिकै यति इमान्दार केटो हुँदाहुँदै यसलाई बिहा गरेर टाढा पठाउनै मन छैन। त्यसैले अलि हतार गरेको। कुरा बुझिस्?
अँ बुझेँ। अझै बसन्त दाईसँग पनि एकचोटि सोध्छु।
सोध, तेरो इच्छा पुरा गर। बसन्तले हुँदैन भन भने पनि नडरा। म तिमीहरूको बिहा गराइदिएर बरु यही घरमा सँगै बसौँला। गाई भैँसी जे पाल्न सक्छौ म किनिदिउँला। अनि त आफै मालिक, आफ्नै हातमा पैसा।
बिस्तारै। म गोठतिर जान्छु, त आमासँगै बसे।
एक्लै नजा बिरामी मान्छे, सन्तोष आउँछ अनि जानु।
के को बिरामी? के भएको छ र तँलाई?
केही पनि भएको छैन, यसले जे पनि भन्छ। म गएँ।
के भएको हो? एउटी बिरामी मान्छे, अर्को केही भएको छैन भन्छ, भएको के हो?
खै मलाई पनि थाहा भएन ठुली आमा, घरको अनेक झमेलाले गर्दा होला, धेरै सोच्दा सोच्दै यस्तो भएको हुनसक्छ।
कुरा मात्रै घुमाउँछे, भएको चाहिँ के भन्न?
हिजो राति सिर्जना यहाँ आएकी थिए, उसलाई खाटमा सुताएर आफू भुइँमा सुतेको रहेछ।
त्यो अलक्षिणा राति राति किन आएकी नि फेरि?
साँच्चीकै आएकी होइन, आउँदै नआएको मान्छेलाई आएको जस्तो मानेको, बसन्तलाई भ्रम भएको।
लौ न नि, के भएको त्यस्तो? दिमागै खुस्केको त होइन नि?
त्यसरी नआत्तिनु न, झन्झन बढ्दै गयो भने त डराउनु पर्ला, तर आफूलाई सम्हाल्न थाल्यो भने ठिक हुँदो रहेछ। बसन्तको बिहे गर्ने बेला मलाई पनि त्यस्तै भएको थियो, अहिले ठिक छु।
ऊ एक्लै भएर हो, धेरै कुरा सोध्छ होला, हामीलाई पनि केही भन्दैन। त्यही भएर तँ छिट्टै बिहे गरेर आइस भने ठिक हुन्छ त्यो, नत्र झन्झन बिरामी हुन्छ। तँ आएर सम्हाल केशरी, त्यसलाई बर्बाद हुन नदे।
ए, म आउँदै थिएँ नि, तपाईँले दिइसक्नुभयो कुँडो?
अँ दिएँ। तैँले सबैतिर भ्याएकै छस्, कहिलेकाहीँ तँलाई पनि सजिलो होस् भनेर।
अब त बानी परिसक्यो, सधैँभरि एउटै काम भएपछि खासै गाह्रो हुँदो रहेनछ। म तपाईँसँग कुरा गर्न घरमै आउन लागेको थिएँ, एउटा सल्लाह गर्नुपर्ने थियो।
कस्तो सल्लाह?
निर्मला भाउजू छन् नि, हो उनले आफ्नै भदैनीसँग बिहे गर भनेर भन्छन्।
अनि तैँले के भनिस्?
केही भनेको छैन, तपाईँसँग सल्लाह गरेर भन्छु भनेको छु।
ती भाउजूको कुरा नपत्या, सिधै हुँदैन भन्दै।
किन हुँदैन भन्ने? जुना त राम्री केटी छ।
केटी राम्री छ, मैले पनि देखेको छु, तर ती भाउजूको नियत ठिक छैन। बिना कारण तँलाई भदैनी दिन्छु भन्ने मान्छे होइनन् ती।
उनी जस्तो सुकै हुन्, मलाई के मतलब हो र? मैले बिहे गर्ने त जुनासँग हो। त्यही पनि उनलाई मेरो इमान्दारिता, काममा गरेको मेहनत मनपर्छ अरे, त्यही भएर बिहे गर भनेकी। अझ बिहेपछि भैँसी किनिदिन्छु, बुढाबुढी मिलेर पाल्नु भनेकी छिन्।
अनि तैँले पत्याइस्?
नपत्याउनु पनि कसरी? आफ्नी छोरी दिन्छु भनेको भए पत्याउँदिनँ थिएँ।
हेर भाइ, कुरा बुझ। तिनले केही न केही चाल नचली तँलाई सिधै भैँसी किनिदिन्छु, भदैनी बिहा गरिदिन्छु भनेकी होइनन्। तँलाई लोभ मात्र देखाएकी हुन्। भोलि भेट्दा बसन्त दाइले हुँदैन भन्नुभयो भन्दै।
आज मैले एउटा कुरा थाहा पाएँ दाइ।
के कुरा?
तपाईँले मेरो प्रगति भएको देख्न नचाहनु हुँदो रहेछ। सधैँभरि आफ्नो गोठमा गोठालो बसोस् भन्ने चाहनु हुँदो रहेछ। मेरो भलाइ चाहेको भए निर्मला भाउजूले भैँसी किनिदिन्छन्, मैले आफ्नै व्यवसाय गर्न पाउँछु भन्दा तपाईँ खुसी हुनुपर्थ्यो। किन हुँदैन भन्नुभयो? खोट त्यो भाउजूको मनमा होइन, तपाईँको मनमा रहेछ। अब मलाई पुग्यो दाइ तपाईँसँग काम गर्न।
बाटो बिराउँदैछस् तैँले। तँ आफै भैँसी पालेर व्यवसाय सुरु गर्न चाहन्छस् भने बरु म आफै तँलाई सहयोग गर्छु। तैँले कहिले भनिस् आफ्नो मनको कुरा मलाई?
अँ, मैले काम गर्न छाड्छु भनेपछि त सहयोग गर्छु भनिहाल्नुहुन्छ नि।
हिजो तँ नहुँदा पनि म आफैले गरेको हो, अब तँ नहुँदा पनि केही फरक पर्दैन। म आफै गरौँला या अर्को मान्छे आउला। मैले तँलाई आफ्नो भाइ जस्तो मान्छु, त्यही भएर तेरो मायाले भनेको हो।
थाहा भयो, भाइ रहेछु कि नोकर, मैले तपाईँलाई चिनेँ, अब राम्रो बन्न नखोज्नु।
जा, सबै तँलाई पनि मालिक बन्न मन लागेको रहेछ। आजसम्म मैले रोकेको रहेछु, तेरो प्रगतिको बाधक मै बनेको रहेछु। आजबाट स्वतन्त्र भइस्। हिसाब के कति भएको छ बासँग माग्नु।
अब के को रिस फेर्न बाँकी छ? मेरो बन्न लागेको घर बिगार्दिने पापी।
पापी त तँ होस्, मलाई धोका दिएर बसन्तसँग बिहे गर्ने।
मुख सम्हालेर बोल्नु। कसरी दिएँ मैले तपाईँलाई धोका?
बाको अगाडि झुट कुरा बोलेर मलाई गलत साबित गर्न खोजेकी त होस् नि, होइन? सत्य कुरा बुवासँग कहिलेसम्म लुकाउँदी रहेछस्, हेर्छु म पनि।
म भनौँ कि नभनौँ, मेरो घरको बारेमा चासो नलिँदा हुन्छ।
मैले तँलाई माया नगर्ने भएको भए चासो हुँदैन थियो होला। साला यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। जसले आफूलाई वास्तै गर्दैन उसकै पछि लाग्न मन लाग्ने।
अब त अति भयो। मलाई तपाईँप्रति कुनै प्रेम छैन भन्दा भन्दै पनि किन बारम्बार एउटै कुराले मलाई दुःख दिनुहुन्छ?
दुःख दिएको होइन, माया गरेको। तिमीले कुरा बुझिदिएको भए यो सब हुँदैन थियो। अब त तिमीले त्यो घर छोडेर आइसक्यौ। उनीहरूले तिमीलाई त्यो घरबाट निकालेपछि डिभोर्स गरे सरह हो। अब तिमीलाई कसैको सहारा चाहिन्छ, म त्यो सहारा दिन्छु भनेको मात्र हो।
मलाई कसैको सहारा चाहिँदैन, म आफै सक्षम छु।
आइन्दा मेरो बाटो छेक्न नआउनु, नत्र पुलिसमा उजुरी दिन बाध्य हुनेछु। खै छोड्नु बाटो।
सिर्जना,
के भयो अङ्कल?
मलाई एउटा कुरा नडाँटी भन त, तिमीलाई बसन्त घरबाट निकालेका हुन्?
होइन, कसले भन्यो तपाईँलाई? त्यो इन्द्रले होला होइन?
झुट नबोल मसँग। तिमीले र इन्द्रले कुरा गरेको भर्खरै सुने मैले। अस्ति इन्द्रले सबै कुरा भन्दा नि शङ्का लागेको थियो मलाई। मैले आफैले गराइदिएको बिहे भएर मात्रै म आफैले कुरा लुकाउन खोजेको हुँ। सत्य कुरा के हो तिमी आफै भन।
हो, मैले त्यो घर छोडेर आएकी हुँ। अब कुनै सम्बन्ध छैन तपाईँको भान्जासँग।
त्यसो भनेर कहाँ हुन्छ? मलाई भन्नु पर्थ्यो, म सम्झाउँदै भान्जालाई।
कसैलाई सम्झाउनु पर्दैन। सक्नुहुन्छ भने बुवाको कानमा यो कुरा सकभर पर्न नदिनु। यदि यो कुरा उहाँको कानमा पर्यो भने कि त उहाँ ठहरै हुनुहुन्छ, यदि केही भएन भने तपाईँलाई ठहरै पारिदिनुहुन्छ, किनकि उहाँले मेरो बिहे तपाईँकै विश्वासमा गरिदिनु भएको हो।
के भयो? किन मौन छस्?
मलाई तेरो चिन्ता लाग्न थालेको छ। अघि बिहान तेरो कुरा सुनेर झनै चिन्ता बढ्यो। कतै न कतै म पनि दोषी छु कि जस्तो लाग्छ तेरो अवस्था बिग्रिनुमा।
मलाई केही भएको छैन। यदि केही भएको भए पनि त कसरी दोषी हुन्छस्? तैँले त मेरो हरेक सुख दुःखमा साथ दिएकी छस्। म हिजो सिर्जनासँग हुँदा पनि हाम्रो सम्बन्ध बलियो होस् भनेर लागि परिस्। म भएको भए सक्दिनँ थिएँ। त्यति ठुलो हृदय छैन मेरो, आफूले माया गरेको मान्छे अरू कसैको भएको हेर्न सक्ने।
ममा पनि त्यति हिम्मत कहाँ थियो र? त्यही सहन नसकेर त आत्महत्या गर्न खोजेकी। तर बाँच्नुपर्ने रहेछ। जस्तो सुकै समस्यामा पनि समयले आफै सिकाउँदो रहेछ बाँच्ने तरिका।
मैले तेरो मन साह्रै दुखाएँ है, एकपटक होइन, बारम्बार।
मलाई माया पनि उत्तिकै गरेको छस् नि। तँ जस्तो माया गर्ने मान्छे जिन्दगीमा छस् र त म खुसी छु।
हामी दुवै एकार्काप्रति यति नजिक छौँ भने किन त दूरी? मैले भनेको मान्छेस् भने अब हामी बिहे गरौँ।
मनबाट भनेको होस् कि दिमागबाट?
जहाँबाट भने पनि बिहे गर्ने त हामी नै हो, के फरक पर्छ र?
फरक पर्छ। मनबाट भनेको हो भने आफ्नो खुसीको लागि हुन्छ, दिमागले भनेको हो भने अरूलाई खुसी पार्न गरेको निर्णय हुन्छ।
अनि मनबाट गरेको निर्णयमा अरू पनि खुसी भयो भने?
त्यो भयो भने त झन् सुनमा सुगन्ध हुन्छ।
यो मेरो मनको निर्णय हो। मेरो यही निर्णयमा बाआमा पनि खुसी हुनुहुन्छ। बरु भन्, तँ खुसी छस् कि नै?
जसलाई आफ्नो बनाउने सपना बुनेर आजसम्म बाँचे, अब उसैको हुन पाउँदा किन खुसी नहुनु?
उसो भए भन्, कहिले आउँ डोली लिएर?
किन कुर्नु? हिम्मत छ भने अहिले लैजान सिन्दुर हालेर।
किन हतार गरेकी? अब त तँलाई मेरो हुनबाट कसैले रोक्दैन।
मलाई डर लाग्छ बसन्त, यो चलिरहेको हावाले पनि हाम्रो कुरा सुनेर कतै गएर कुरा बिगारिदिन्छ कि भनेर। बारम्बार चोट खाएर होला मलाई आफ्नै मनको पनि विश्वास लाग्न छोडेको छ। कतै भोलि गएर परिवर्तन भइदिन्छ कि भन्ने डर लाग्छ।
त्यही भएर अहिले मन खुसी भएकै बेला, यो मनले तेरो हुन चाहेकै बेला बिहे गर्न हतार गरेकी।
अब केही हुँदैन, बरु हतार गरियो भने आमाले आफ्नो इच्छा पुरा भएन भनेर फेरि न्यु खोज्नुहुन्छ। अब सबै कुरा व्यवस्थित बनाएर सोचेर सम्झेर ढुक्कले बिहा गर्ने हुन्छ।
भिनाजु नमस्कार।
ए नमस्ते।
दिदी नमस्कार।
भाग्यमानी भएस् कान्छा, आइज यता बस।
अनि दिदी बिरामी भयो खबर थाहा पाइहालिस् त, आइपुगिहालिस् त हेर्नलाई।
के भएको र दिदीलाई? मलाई त केही पनि थाहा थिएन।
थाहै नभई के कामले आइस् त? कामै नभई त्यसै आउने मान्छे त होइनस् त।
बसन्त भान्जा छैनन्? बोलाउनु त, म तपाईँहरू सबैले एकै ठाउँमा राखेर कुरा गर्छु।
के कुरा हो त्यस्तो भन्न? बसन्त छैन अहिले,
कहाँ गएका छन्?
त्यही केशरी कहाँ गएको होला, अहिले आउँछ अनि भेट्लास्।
कति सजिलै भन्नुभएको है केशरी कहाँ गएको छ भनेर। स्वास्नीलाई माइत पठाएर यहाँ प्रेम लीला गर्दै हिँड्दा तपाईँहरू केही बोल्नुहुन्न?
कुरा नगर त्यो केटीको, त्यो केटीको र बसन्तको डिभोर्स हुने कुरा भइसकेको छ अरे। डिभोर्स भएपछि केशरीसँग बिहा हुन्छ बसन्तको।
भनेपछि कुरा डिभोर्ससम्म पुगिसक्यो। मलाई थाहासम्म छैन। मैले त सामान्य घर झगडाले घर छोडेर हिँडेकी होली भनी ठानेको। के हो भिनाजु कुरो? तपाईँले नै भनेर हो मैले सिर्जनासँग बसन्त भान्जाको बिहे गराएको। यसरी अर्काकी छोरी लिएर आएर अल्पत्र पारेर छोड्न मिल्छ?
राम्रै होला भनेर सम्बन्ध जोडेको हो, यसरी छुट्ला भनेर कसले पो सम्बन्ध जोडेको हुन्छ र? फेरि हामीले चाहेर हुँदैन, उनीहरू आफै छुट्टिने निर्णय गरेछन्।
त्यसो भनेर कहाँ हुन्छ? तपाईँहरूले नचाहेर हो, नत्र यो छुट्ने खालको सम्बन्धै होइन। मलाई अरू कुरो थाहा छैन, जसरी भए नि सिर्जना लिन जानुहोस्। डिभोर्स सिभोर्स केही पनि हुँदैन।
नगर त, आफैले गतिलो केटी पार्दिन छैन अनि ठुलो कुरा गर्छ ऊ आफै। ऊ आफैले यो घरमा आउँदिन भनेपछि कुरै सकियो। अब बसन्तको बिहे केशरीसँग हुन्छ।
म पनि हेर्छु कसरी हुन्छ बिहे। एउटा कुरो ख्याल गर्नु दिदी, एक त डिभोर्स नभई बिहे गर्दा बहुविवाहको मुद्दा लाग्छ, त्यसपछि बसन्त र केशरी दुवै जेल जान्छन्। र अर्को, श्रीमतीको कुनै दोष नभई बिना कारण डिभोर्स माग्दैमा डिभोर्स हुँदैन। म सिर्जनालाई डिभोर्स गर्नै दिन्न। त्यसपछि हेरौँला तपाईँहरू कसरी नमिल्नु हुँदो रहेछ।
डर देखाएको तैँले हामीलाई?
डर होइन, सत्य कुरा भनेको। भोलि मुद्दा मामिला गरेर मुद्दा हारेर सबैको अगाडि शिर झुकाएर बुहारी ल्याउनुहुन्छ कि अहिले कसैलाई थाहा नहुँदै ससम्मानका साथ बुहारी ल्याएर भित्राउनुहुन्छ, त्यो तपाईँहरूको इच्छा। अहिले म गएँ।
अहिलेसम्म मुद्दा मामिलामा परिएको छैन। अब यो मुद्दामा परेर दुःख पाउने त होइनौँ हामीले।
अदालतको अनुहार र मुद्दाको नाम कसैले देख्न सुन्न नपरोस् भन्छु म त। उनीहरूले चाह्यो भने मुद्दा तन्काको तन्काए गर्न सक्छ। बरु हाम्रो छोरो बुढो होला, तर मुद्दा पार नलाग्न सक्छ।
त्यही भएर त्यस्तो लफडामा नपरेकै जाति।
मुद्दै नलागोस् भन्ने अरू के उपाय छ त?
या त सृजनालाई फकाएर डिभोर्स गर्न लगाउनु पर्यो, या त बुहारी भनेर हामीले श्रीमती भनेर बसन्तले स्वीकार गर्नु पर्यो।
हामी छुट्टिने दोबाटो आयो।
दोबाटो आएर के भयो त? हामी एउटै बाटो हिँड्न खोजेको मान्छेलाई दोबाटोले छुट्याउँदैन।
मतलब?
त आफै भन् त, हामी जाने कता हो?
म मेरो घर, तँ तेरो घर।
गलत। मेरो होइन, हाम्रो भन्न सिक। पहिला हामी तेरो घर जान्छौँ अनि हामी मेरो घर जान्छौँ। त्यसो गऱ्यौँ भने यो दोबाटोले हामीलाई छुट्यायो त?
छुट्याएन।
हिँड अब।
बा पख्नु, हामी लैजान्छौँ आमालाई। हिँड्नु।
साँच्ची एउटा कुरा, अब हाम्रो घरमा नआइज केशरी। मेरो मतलब भोलि बिहा गरेर यही घरमा आउने बुहारी यसरी आइराख्दा राम्रो हुँदैन, अरूले पनि राम्रो सोच्दैन। बरु म तँलाई भेट्न तेरै घरतिर आउँला नि, हुँदैन?
हुन्छ, तपाईँ अब आराम गर्नु, म घर जान्छु।
हुन्छ जा।
म यसलाई पुर्याएर आउँछु।
हुन्छ, जान त, पुर्याएर आइज।
कहाँ जान लाग्यो यिनीहरू?
केशरीलाई पुर्याउन जान्छ अरे, जान्दिन न त। म यसलाई एकचोटि फोन लाउनु त।
किन लाउनु फोन? फेरि दिदीभाइ झगडा गर्नलाई?
झगडा गर्न होइन क्या, सल्लाह गर्नलाई। लाउनु न एकपल्ट फोन।
त किन आएको मेरो पछि पछि?
अघि भर्खर तैँले भनेकी होइनस्, अब हामी कहिले नछुट्टिने भनेर? हाम्रो घरसम्म सँगसँगै आयौँ, अब तेरो घर पनि सँगसँगै जाऊँ।
हस्।
ल अब सिर्जनालाई फोन लाउनु त।
महेशसँग कुरा भयो त, किन गर्नु पर्यो सृजनालाई?
उसँग बोल्न मन छ मलाई।
मनै नपर्ने मान्छेसँग किन बोल्नु पर्यो?
मैले फोन लाउन जाने भए म आफै लाउँथेँ। त्यति फोन लाउन नि तपाईँलाई कति गाह्रो भएको हो।
लागेन फोन, स्विच अफ रहेछ।
सम्धीलाई फोन लगाउनु उसो भए।
सम्धिज्यू नमस्कार।
नमस्कार सम्धिज्यू, आराम हुनुहुन्छ?
म त एकदम आराम छु। बरु त्यता तपाईँहरू अनि सम्धिनीज्यूलाई कस्तो छ?
हामी सबलाई आराम छ। सम्धिनीज्यूलाई पनि ठिक हुँदैछ। उनी आफै कुरा गर्छिन् अरे तपाईँसँग।
ए हो र, दिनु न। मेरो आजसम्म कुरै भएको छैन उहाँसँग।
नमस्कार सम्धिज्यू।
सम्धिनीज्यू नमस्कार। हजुरसँग कुरा गर्न पाएँ, खुसी लाग्यो।
अब त कुराकानी मात्रै होइन, भेटघाट पनि गर्नुपर्छ।
भइहाल्छ नि सम्धिनीज्यू।
साह्रै संस्कारी र असल छ तपाईँको छोरी। त्यो यो घरमा आएदेखि घरै उज्यालो भएको छ।
त्यति भनिदिनु भयो, मेरो मन त गदगद भयो। एउटा छोरीको बाउलाई त्योभन्दा खुसीको कुरा के हुन्छ र?
खासमा म यता बिरामी, सिर्जना उता हुँदा अलि नराम्रो भयो। मलाई भेट्न आउने मान्छेहरूले बुहारी खोइ भनेर सोद्धा माइत छे भनेर भन्दा अलिक अप्ठ्यारो लाग्दो रहेछ। त्यही भएर सम्धिसँग बिन्ती गर्न लागेकी।
हजुर भन्नु न।
सिर्जनालाई यतै पठाइदिनु पर्यो। बरु स्कुल टाढा भए पनि यतैबाट जाओस्, त्यो बिना त घरै शून्य भयो। त्यही भएर मिल्छ भने तपाईँ आफैले ल्याइदिनु भयो भने खुसी हुन्थ्यौँ हामी।
ल के कुरा गर्नुभएको, मेरो त छोरी मात्रै, उसको त घरै त्यही हो। उसलाई आफ्नै घर बोलाउँदा नि किन अप्ठ्यारो मान्नुभएको? आज शुक्रबार, स्कुल छिट्टै छुट्टी हुन्छ, आउँदै होली म पठाइदिन्छु।
आउँदा अलि अबेला हुन्छ कि, मैले महेशलाई लिएर आइजा भनेको छु, उसैसँग पठाइदिनु है।
हस् सम्धिनीज्यू।
हुन्छ, अहिले राखेँ है त, नमस्कार।
हस् नमस्कार हजुर।
भन, के भयो यो अचानक तिमीलाई?
के भएको छ र मलाई? बुहारीलाई घर बोलाकी नि। अब पहिला मती बिग्रेर जे भयो भयो, अब मिलेर बस्नुपर्छ सबैजना।
ए छोरी आइपुगिस्? जा भित्र गएर कपडा फेर, घर जानुपर्ने भयो। तेरी सासूले बोलाउनु भएको छ।
सासूले?
मलाई उतैबाट फोन गर्नुभएको, आज बल्ल कुरा भयो। साह्रै असल हुनुहुँदो रहेछ। तेरो पनि खुब तारिफ गर्नुभयो। सिर्जना नभएर घरै शून्य भयो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यति मात्रै हो र? सिर्जना आएपछि हाम्रो घरमा खुसी आएको छ। सिर्जना हाम्रो घरको लक्षण हो, उसलाई जसरी पनि ल्याउनु पर्यो भन्दै हुनुहुन्छ, त्यही भएर म लिन आएको। हिँड जाऊँ।
ल ल जा छोरी, ढिला नगर, बेर हुन्छ जा। फेरि ज्वाइँले पठाउनु भएको भनेर आइ नहाल, सासू ससुराको आदेश पनि मान्नुपर्छ। आज बिहानै आएकी हो त्यहीबाट। ज्वाइँले यसैको माया लाएर होला माइतीबाटै स्कुल जा भनेर पठाउनु भएको होला। सासू ससुरालाई यो कुरा थाहै नहोला। मैले त भन्न सुहाउँदैन, तैँले सम्झाइदिएस् न ज्वाइँलाई, आमा बुवाको इच्छा पनि बुझ्नुपर्छ भनेर।
हस् दाइ, तपाईँ ढुक्क हुनुहोस्।
छोरी, ए छोरी, निस्की है, ढिला हुन्छ फेरि।
ल ल बुवा।
अब म जान्छु है।
नछुट्यौँ भनेको फेरि छुट्टिनु पर्यो।
छुटिनु नै भेट्नलाई हो। आज छुट्टिन्छौँ र पो भोलि भेट हुन्छ। ल गएँ, त बस है।
यस्तो अँधेरो छ, मोबाइल ल्याइनस्?
अघि यता आउँदा चार्जमा राखेको, घरमै छ।
तल टर्च लाइट होला, हिँड लिएर जा।
हस्।
हेर नानी, हिजो हामीबाट के के भयो मनमा नराख। बुद्धि बिग्रेको हो मेरो, हामीलाई दशा लागेको रहेछ। आफ्नी आमा जस्तै सम्झेर मलाई माफ गरिदे है नानी।
अचम्म नमान सिर्जना, अघि दिउँसो मैले नि दिदी भिनाजुलाई सम्झाएको हुँ, पहिलाको जस्तो हुँदैन। उहाँहरूले राम्रोसँग कुरा बुझिसक्नु भएको छ।
यो नहुँदा घरको लक्षण नै हरायो, त्यही भएर मैले नै बोलाएको उसलाई। अब यहीँबाट स्कुल आउने जाने गर्छ। स्कुल टाढा छ, बिहान उठेर खाना पकाउन तैँले सघाउनु बुहारीलाई, अबेलासम्म नसुत्नु।